If this video is helpful to you, please don't forget to subscribe this channel.
आजको lesson introduction of Heron formula. Heron फर्मुलाको introduction आज हामीले सुन्नेछौँ। आजको हाम्रो यो लेसन हो र class 9 math Heron formula chapter अन्तर्गत हामीले सिक्नुपर्ने लेसनमा हिरोन फर्मुला। त्योभन्दा अगाडि हामी गएको क्लासमा हामीले सिकेको एक दुईवटा ट्रायङ्गलहरू म अगाडि राखेको छु। त्यसबाट हामीले डिफ्रेन्ट डिफ्रेन्ट सेपको फिगरहरूको हामीले एरिया निकाल्न सिकेको छौँ। ट्रायङ्गल भयो, different kind of triangle, square, rectangle, circle, यस्ता फिगरहरूको हामीले एरिया निकाल्न सिकिसकेका थियौँ। र यहाँ आज हामीले देख्दै गरेको ट्रायङ्गल चाहिँ एउटा राइट ट्रायङ्गल हो यो, र यहाँ पनि स्केलिन ट्रायङ्गल छ। र यहाँनिर चाहिँ हामी के देख्छौँ भन्दाखेरि चाहिँ बेस र पर्पेन्डिकुलर एभाइलेबल छ यो ट्रायङ्गलमा। यो ट्रायङ्गलमा पनि बेस र पर्पेन्डिकुलर एभाइलेबल छ। अब यसको एरिया निकाल्नु पर्दाखेरि हामीले फर्मुला, हामीलाई याद भएको फर्मुला हामी युज गर्न सक्छौँ। एरिया अफ यस्तो फर्स्टको ट्रायङ्गलको कुरा गर्नु भने ट्रायङ्गल PQR छ यो, PQR equals to half base into height. यो लगाएपछि हामीले यसको एरिया निकाल्न सकिहाल्छौँ। अलि निकालेर पनि देखाइदिउँ। बेसमा हाम्रो छ 6, हाइटमा छ 5, 5 छ, टूले काट्दा 3 हुन्छ, 3 5 15, 15। र यहाँनिर युनिट मेन्सन गरेको छैन, सेन्टिमिटर भनेर यहाँनिर मेन्सन गर्नु पर्दाखेरि हाम्रो एरियामा पनि सेन्टिमिटर अनि स्क्वायर लेख्नु बिर्सिनु हुँदैन, बुझ्नु भएन? त्यस्तै प्रकारले यसको पनि हामी त्यसरी निकाल्न सक्छौँ। अर्को ट्रायङ्गल छ, यो ट्रायङ्गलको नाम चाहिँ ABC हो। लेखेको थियौँ area of triangle PQR equals to 15 centimetre square सक्छु। अर्को triangle area of triangle ABC देख्नुभयो, ABCD, ABC। यसमा बेस छ तपाईँको 8 अनि हाइट छ 7। Half base into height, बेसमा 8 हाइटमा 7 छ। यो पनि सेन्टिमिटर या त मिटर लगाइदिउँ। 2ले 8लाई काट्दाखेरि 4 हुन्छ, 4 इन्टु 7, 4 7 चाहिँ 28, 28। यो मिटर युनिटको मिटर स्क्वायर। यस्तो प्रकारले हामीले ट्रायङ्गलहरूको एरिया हामी निकाल्न सक्छौँ, बुझ्नुहुँदैछ है? एरिया अफ ट्रायङ्गल हामी निकाल्न सक्छौँ। र एरिया भनेको के हो म एकचोटि फेरि तपाईँलाई बताउन चाहन्छु। यो अगाडिको ट्रायङ्गलको एरिया आयो हाम्रो 15 सेन्टिमिटर स्क्वायर। 15 सेन्टिमिटर स्क्वायर भनेको चाहिँ तपाईँ के बुझ्नुहुन्छ, म तपाईँलाई अलिकति बुझाउँछु। तपाईँलाई एउटा प्र्याक्टिकलमा म बताइदिन्छु, यहाँनिर देखाइदिन्छु ल। 1 सेन्टिमिटरको लेन्थ भयो, 1 युनिट बराबरी छ, यो देख्नुहुँदैछ 1 युनिट बराबरी। फेरि फर्स्टबाट नाप्दाखेरि पनि हुन्छ। Okay, all its sides are equal.
This is the square of 1 centimeter. Square has all side equal. All side has 1 centimeter. This is called 1 centimeter square. How many centimeter square here? 15 centimeter square. 15 centimeter square means there are 15 centimeter square in this triangle, inside this triangle. Then this is the meter in dimension, हैन? यो मिटर छ अनि यसमा 15 सेन्टिमिटर स्क्वायर छ भने यसमा पनि सेन्टिमिटर स्क्वायर कतिवटा छ भन्न चाहेको हो। र सेन्टिमिटर स्क्वायर कतिवटा छ भनेर सोध्नुको मतलब यो पनि बुझ्नुपर्छ। एरिया निकालेपछि सेन्टिमिटर स्क्वायर निस्किन्छ अनि यहाँनिर कति आएको छ यसको एरिया देखिहाल्नुभयो, 28 मिटर स्क्वायर। त्यो ट्रायङ्गलमा चाहिँ 28 मिटर स्क्वायर। मिटर स्क्वायर भनेको चाहिँ तपाईँको अब यो मैले खातामा कोर्दा नहटाउने कुरा हो। मेरो एप्रोक्समा तपाईँलाई म बनाएर देखाउँछु। यो चाहिँ हाम्रो टेबल टप स्क्वायर सेपको हाम्रो घरमा टेबल हुन्छ, टेबल टपलाई चाहिँ 1 मिटर स्क्वायर भन्छ, किनभने यहाँदेखि यहाँसम्म 1 एउटा रिबन नानीहरूले रिबन युज गर्छ नि केसमा बान्ने, 1 मिटरको लामो हुन्छ, उता पनि 1 मिटरको लामो हुन्छ, एउटा स्क्वायर भयो, त्यसलाई 1 मिटर स्क्वायर भन्छ। अब मिटर स्क्वायरमा एरिया निकाल्नुको मतलब चाहिँ त्यो ट्रायङ्गुलर फिल्डमा चाहिँ कति छ भन्दाखेरि चाहिँ 28 मिटर स्क्वायरमा यति जग्गा छ, एरिया छ, क्षेत्रफल नेपालीमा चाहिँ एरिया 28 मिटर स्क्वायर। यो रहेछ 15 सेन्टिमिटर स्क्वायर। यो चाहिँ सानो हो, यो चाहिँ अब ठुलो छ र खातामा सानो बनाइएको, यो तपाईँले बुझ्नुहोस्। र कसरी एरिया निकाल्छ त्यो पनि तपाईँले छरङ्गै बुझिहाल्नुभयो। बुझेन भने भिडियोलाई तपाईँले रिपिट गर्नुहोस्, तपाईँले बुझिहाल्नुहुन्छ। र अब अर्को प्रकारको ट्रायङ्गल म तपाईँलाई देखाउँदैछु। यो ट्रायङ्गल यहाँनिर म ड्र गरेर देखाउँदैछु। मानिलिउँ यो ट्रायङ्गलको नाम राखिदिउँ PQR नै राखिदिउँ, PQR। यो ट्रायङ्गलको नाम PQR राखिदिइहाल्यो। PQR राखेपछि यो अब यसको एउटा साइडलाई लेखिदिउँ तपाईँको 6 सेन्टिमिटर, 6 सेन्टिमिटर यता राखिदिउँ, 7 सेन्टिमिटर यहाँ राखिदिउँ, 7 8 सेन्टिमिटर छ, 8 सेन्टिमिटर हैन। र यो प्रकारको ट्रायङ्गल तपाईँको अगाडि आयो, तपाईँले एरिया निकाल्नुपर्ने छ। यसको निकाल्ने कसरी? यसको एरिया निकाल्दा हामीलाई बेस चाहिन्छ, पर्पेन्डिकुलर चाहिन्छ। यहाँनिर पर्पेन्डिकुलर एभाइलेबल छैन। पर्पेन्डिकुलर एभाइलेबल नभएपछि हामीले यसको त एरिया निकाल्न नसकिने रहेछ, इम्पोसिबल रहेछ भनेर हामी यसलाई यतिकै छोड्न सक्छौँ। तर हामीले त्यसो गर्नु पर्दैन। यसको एरिया निकाल्नको लागि चाहिँ हामीसँग एउटा फर्मुला छ। त्यो फर्मुला चाहिँ हिरोन्स भन्ने एउटा व्यक्ति 10 AD मा एउटा साइन्टिस्ट जन्मेको थियो, हिरोन्स भन्ने, इजिप्टमा, इजिप्टको अलेक्जेन्ड्रिया भन्ने ठाउँमा हिरोन्स चाहिँ उसले एउटा फर्मुला डिराइभ गरेको थियो। त्यो उसले डिराइभ गरेको फर्मुला चाहिँ area of triangle by Heron formula. उसले निकालेको फर्मुला चाहिँ Heron's formula, area of triangle PQR यही ट्रायङ्गलको आधारमा चाहिँ PQR equals to S, S minus A, S minus B, S minus C। यो हेरोन्स भन्ने एउटा म्याथमेटिसियन साइन्टिस्टले डिराइभ गरेको फर्मुला हो। यो फर्मुला लगाएर चाहिँ यस्तो प्रकारको ट्रायङ्गलहरूको एरिया हामी निकाल्न सक्छौँ। अब यो फर्मुला लेख्दै गर्दा तपाईँलाई एउटा प्रश्न हुनसक्छ, यो एस भनेको के हो, ए भनेको के हो, बी भनेको के हो, सी भनेको के हो, यो तपाईँले सोध्नुहुन्छ। एबिसी भनेको चाहिँ given triangle, three different side of given triangle, namely A, B, C. This triangle has different length on all sides, that is why A, B and C. We are using A, B and C are the side of this triangle. Now, are you clear? And what is S? S means semi-perimeter. Semi-perimeter. Semi-perimeter, shortly S. Semi-perimeter means how do we find the perimeter of a triangle? Perimeter of triangle भन्नाले यो length of all the boundaries of figure is called perimeter. जस्तै तपाईँ P बाट स्टार्ट गर्नुहुन्छ, if you start from P and comes to R and comes to Q and comes back to the same point, at the time you will cover all the boundary of the figure and sum of all the boundary means if you add three sides, you will get the perimeter of this triangle. Namely formula A plus B plus C, sum of three sides. Semi means this is the perimeter divided by 2 means semi. Semi means half of the perimeter. Now what is the perimeter of this? 6 plus 7 plus 8 divided by 2. We will get 6 plus 7 13, 13 plus 8 21. 21 divided by 2. This is the value of S. Then how can we find the area of this? By replacing the value in the formula, we can continue. Therefore, area of triangle PQR equals to we put the S here, no? 21 by 2, and S minus A means 21 by 2 minus 6. Another one is 21 by 2 minus 7. Another one is 21 by 2 minus 8. And we have to subtract 6 from 21 by 2, 7 from 21 by 2, 8 from 21 by 2. Okay, can you subtract? We can easily subtract using the rough paper. Here is the rough paper I am using here. You already know how to subtract. Is it? Okay. हामी सबट्र्याक्ट गर्नु याद छ। यो कसरी हामी सबट्र्याक्ट गर्छौँ? क्रस मल्टिप्लिकेसन गर्दाखेरि पनि हुन्छ। 2 1 जा 2, अनि क्रस मल्टिप्लिकेसनमा 1 21 जा 21 and 2 7 जा 14. Our answer 14, 21 minus 14, 7, 7 by 2.
We replace here is the 21 by 2, this is the S, and inside this we got 7 by 2. Another one we have to subtract. Sorry, we subtracted this number first, and now we are subtracting this number 21 by 2 minus 6. We can do the same process, 2 1 the 2, by cross multiplication 21 2 6 are 12. What number we will get if we subtract 12 from 21? 11 minus 2, 9. 9. This number became 1, 1 minus 1, 0, 9 by 2. I am writing this number here, 9 by 2. It doesn't make any difference in multiplication, and before or after doesn't matter, doesn't make any difference. केही फरक पर्दैन अगाडि पछाडि लेख्दाखेरि मल्टिप्लिकेसनमा कम्पिटेटिभ मेथडमा हामी यसो गर्न सक्छौँ। अब हामी यसलाई सब्ट्र्याक्ट गर्दछौँ। We are subtracting this number 21 by 2 minus 8 by 1. By cross multiplication method we write 2 and 2 8 is 16. We can easily subtract 11 minus 6, 5 by 2. This is 1 and 1 minus 1, 0, 0, 5 by 2. We can replace this place by 5 by 2. Okay. Here we have the 25. We can write them in prime factor, product prime factor. In factors, all the factors of 21 are 3 into 7 inside the root, 3 into 7. This number is 7. This number is 3 into 3. 9 is written as 3 into 3. This number is 5. And here is the 4 times 2. 2 into 2 into 2 into 2. 4 times 2. Important to note that अहिले एकदमै इम्पोर्टेन्ट कुरा चाहिँ अब के आयो यहाँनिर भनेर चाहिँ याद गर्नुपर्ने कुरा, 21लाई चाहिँ हामीले 3 7 चाहिँ गरेर लेख्यो। यसलाई प्रोडक्ट अफ प्राइम फ्याक्टरमा हामीले लेख्नुपर्छ। तपाईँलाई आएन भने यसलाई एलसिएम भन्ने गर्छ नि, त्यसो भन्नु हुँदैन। यसलाई चाहिँ फ्याक्टराइज भन्छ। कति नम्बरले जान्छ? प्राइम नम्बरले ट्राई गर्नुपर्छ। 3 7 जा 21, फेरि 7 1 जा 7। त्यसो हुँदाखेरि चाहिँ 3 र 7, 21 चाहिँ 3 र 7 गरेर हामी लेख्नु सक्छ। त्यो गर्न चाहेको तपाईँ कन्फ्युज नहुनुहोस्। यो 9लाई 3 इन्टु 3 गरेर लेखेको, यो 5 5 हो। 5लाई चाहिँ हामीले फर्दर फ्याक्टराइज गर्न सकिँदैन, यो अलरेडी प्राइममा छ, सबलाई प्राइम नम्बरमा झार्नुपर्छ। तपाईँले यहाँसम्म बुझिसक्नुभयो। त्यसको बादमा चाहिँ यसो गर्नुमा के फाइदा छ भन्दाखेरि चाहिँ रुट निकाल्न हामीलाई धेरै सजिलो पर्छ। जस्तै अब यहाँनिर तपाईँकोमा दुईवटा 7 रहेछ, एउटा 5 रहेछ, अनि हामीले यसलाई पेयर गर्छौँ। पेयर गर्दाखेरि 3 इन्टु 3 इन्टु 3, तिनवटा 3, एउटा 7, एउटा 5, 2 इन्टु 2 इन्टु 2 इन्टु 2। अब जतिवटा नम्बरको यहाँनिर पेयर छ त्यो पेयरको चाहिँ एउटा नम्बर निस्किन्छ, रुटदेखि निस्किन्छ। हामीले रुट निकाल्दा दुईवटा नम्बरबाट एउटा निकालिदिन्छ। यसो हुँदाखेरि यहाँ पेयर छैन, पेयर नभएपछि अरू नम्बर रुटभित्रै बस्यो। तपाईँको कति नम्बर बस्यो भन्दाखेरि चाहिँ 3 7 जा 21, 21 इन्टु 5, यहाँनिर तपाईँले देख्नुहुन्छ 21 इन्टु 5, 5 जा 5, 5 3 जा 10, 11, 12।
3 7 21 and 125 भएछ हैन। 3 7 21, 5 1 5, 5 2 10, 10, 105। र यो 105 चाहिँ रुटभित्रै बस्यो। किन यो रुटभित्रै बस्यो भन्दाखेरि चाहिँ यसको कुनै पेयर फ्याक्टर छैन। अब यहाँनिर चाहिँ पेयर फ्याक्टर भएकोले गर्दा 3 को मुनि दुईटाबाट एउटा आउँछ, रुटबाट हटिएर योबाट पनि अझै एउटा आउँछ। गर्दाखेरि 3 by 4 105 centimetre square. यो प्रकारले हामीले हिरोन्स फर्मुला लगाएर हामीले एरिया निकाल्न सक्नेछौँ। र टुडे this much. आउँदो भिडियोमा तपाईको अगाडि विभिन्न प्रकारको सेप भएको ट्रायङ्गलको विषयमा कसरी एरिया निकाल्नु, हिरोन्स फर्मुला लगाएर विभिन्न विभिन्न प्रकारको फर्मुलाहरू युज गरेर हामीले एरिया निकाल्न सिक्नेछौँ। प्रतीक्षा साच्नुहोला। Today this much.
Thanks for watching.